माननीय काेमल वली, समय 5 मिनट।
सम्माननीय अध्यक्ष महोदय, पारमाणविक विधेयक 2075 अर्थात् रेडियोधर्मी पदार्थको व्यवस्थापन गर्न बनेको विधेयक माथिको सैद्धान्तिक छलफलमा आफ्ना विचारहरू प्रस्तुत गर्न यस सम्मानित सदनको रोस्टममा उपस्थित भएकी छु। सम्माननीय अध्यक्ष महोदय, सर्वप्रथम हाम्रो सदनमा म यस विधेयकको स्वागत र समर्थन गर्छु। किन पनि यसको स्वागत र समर्थन गर्छु भने हाम्रो देशमा रेडियोधर्मी पदार्थ र रेडियोधर्मी क्रियाकलापहरू 20औं शताब्दीको तेस्रो दशकदेखि नै सुरु भएको देखिन्छ। भनेपछि 1930 देखि नै यसको क्रियाकलापहरू सुरु भइसकेको थियो। तर त्यस्ता क्रियाकलापहरूलाई नियमन गर्नुपर्ने त्यस्ता कानूनहरू हामी कहाँ बनेका छैनन्। सम्माननीय अध्यक्ष महोदय, यो विकिरण क्रियाकलापको न्यूनीकरण गर्न जस्तै अब एक्सरे भयो, सिटी भयो, त्यसपछि अरू न्युक्लियर मेडिसिनका अरू आस्पेक्टहरू सबैलाई गभर्न गर्ने हिसाबले हामीलाई एउटा कानुन एकदमै अपरिहार्य देखिन्छ। त्यसपछि अझै यसका नयाँ नयाँ रिसर्चहरूमा पनि रेडियो आइसोटोपहरू पनि युज भइराखेको छ। हस्पिटलहरूमा यसको दिनानुदिन युजहरू बढ्दै गइराखेको छ। हामी प्रयोगहरू दिनानुदिन बढिराखेका छन् हस्पिटलहरूमा। सम्माननीय अध्यक्ष महोदय, अहिले सिमेन्ट फ्याक्ट्रीमा पनि क्यालिब्रेसन गर्नलाई रेडियो धर्मी प्रयोग गरिन्छ भन्ने पनि आएको छ। यो रेडियो धर्मी देखिने पनि होइन, यसको गन्ध पनि आउँदैन। जहाँ सोर्स छ त्यहाँ काम गर्ने मानिसहरूलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पारि नै राखेको हुन्छ। वातावरणमा पनि यसले प्रभाव पारिराखेको हुन्छ। सम्माननीय अध्यक्ष महोदय, यसमा केही इन्टरनेसनल गाइडलाइन्सहरू छन्। त्यो गाइडलाइन्स अनुसार यसलाई नियमन गर्नुपर्ने हुन्छ। त्यो नियमन गर्नलाई हाम्रो आफ्नै लोकल रुल्सहरू डेभलप गर्नु पर्यो। ती लोकल रुल्सहरू डेभलप गर्नको लागि अथवा भनौँ बनाउनको लागि हामीलाई चाहिँ कानुन नभइकन हामी कसरी गर्न सक्छौँ र? त्यसैले यो विधेयक आवश्यक थियो, अहिले सरकारले ल्यायो। यो सेफ्टी कल्चरको विषय पनि हो। सम्माननीय अध्यक्ष महोदय, विषय चाहिँ बडो सेन्सिटिभ हो, यो खराब पनि छ, खतरा पनि छ, तर आवश्यक पनि त्यत्तिकै छ। यसको हरेक पक्ष चाहिँ हेर्नुपर्छ। पूर्ववक्ता मान्यज्यूहरूले यसमा आफ्ना विचारहरू राखिसक्नुभयो, म त्यो पक्षतिर जान चाहन्न, तर अगाडि बढ्नुपर्छ नै। सधैँ नै विभिन्न कुराहरू आयो, यो आत्तिएर के हो के हो, अब के के हुन्छ, यहाँ हामी विकिरणले गर्दा हामी खतम हुन्छौँ कि भन्ने कुराहरू चाहिँ नि बस सोचेर चुप लागेर बस्ने हो भने त हाम्रा सम्भावनाका ढोकाहरू सबै बन्द हुन्छन् नि। हामी त्यसतर्फ कहिले ध्यान दिने? सम्माननीय अध्यक्ष महोदय, पहिलो ड्राफ्ट जुन 2075 पुस 8 गते प्रतिनिधि सभामा पेश भएको थियो र त्यो लामो समयसम्म विचाराधीन थियो, त्यसमा चाहिँ केही अमिल्दा नमिल्दा कुराहरू चाहिँ थिए। जस्तै न्युक्लियर रिसर्च रियाक्टर खोल्ने कुरा थियो, त्यो सेन्टर प्राइभेट वा कुनै व्यक्तिले सञ्चालन गर्न सक्ने प्रावधानहरू त्यसमा राखेको थियो। त्यसको विरोध भयो, त्यसलाई परिमार्जन गरेर यो विधेयक आयो। समग्रमा भन्दाखेरि अहिले भइराखेको प्र्याक्टिसहरूमा विकिरणजन्य अर्थात् रेडियो धर्मीजन्य अभ्यासहरू त्यसलाई चाहिँ नियमन गर्नुपर्ने एउटा पहिलो महत्त्वपूर्ण कुरा हो सम्माननीय अध्यक्ष महोदय। अर्को चाहिँ यसमा अब एक्सपर्टिजहरू बढाउनु पर्ने र त्यसको लागि अनुसन्धान केन्द्र न्युक्लियर रिसर्च सेन्टर खोल्नुपर्ने आवश्यकता छ। त्यो केन्द्र खोलेपछि हाम्रो एक्सपर्टिजहरू पनि बढ्दै जान्छ। त्यसैले यस्ता अभ्यासहरूलाई नियमन गर्ने कानुन आयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले सबैले आत्मसात गरेर यो रेडियोधर्मी पदार्थको व्यवस्थापन गर्न बनेको विधेयक पास गर्नुपर्छ भन्दै आफ्नो भनाई अन्त्य गर्ने अनुमति चाहन्छु सम्माननीय अध्यक्ष महोदय। धन्यवाद।
मान्य सदस्यहरू, अब म मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेललाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, सबभन्दा पहिले त यो पारमाणिक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथि भाग लिने मान्यज्यूहरूले विभिन्न कोणबाट जो विषयहरू राख्नु भएको छ म धन्यवाद दिन चाहन्छु। र मैले छलफल सुरुको बेलाका विषय पनि उठेका छन्, बीचमा उठेका विषयहरू पनि छन् र पछिल्लो बेलामा प्रतिनिधि सभामा छलफल भएर सहमति भएर आएका विषयहरू पनि छन्। त्यसैले पहिलो कुरा त मैले यसको नाम नै बदलेर आएको छ। यसको नाम रेडियोधर्मी पदार्थको नियमन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक। त्यसले 75मा आउँदाखेरि पारमाणिक तथा रेडियोधर्मी पदार्थको भनेर आएको थियो। अहिले हामीले यसको मूलभूत नाम बदलेर आएका छौँ। यो ठाउँमा ल्याउनको लागि भूमिका विभिन्न क्षेत्रबाट भएको छ। बाहिरपट्टि पनि राम्रो बहस भएको छ, सदन बाहिरपट्टि पनि, अखबारहरूमा, हाम्रा दैनिक पत्रिकाहरूमा पनि भएको छ र यसको जानकारी राख्ने ज्ञाताहरूले पनि गर्नुभएको छ भने स्वाभाविक ढङ्गले हाम्रो प्रतिनिधि सभामा पर्याप्त रूपमा छलफल भयो। र मैले तपाईँहरूलाई जानकारी गराउनुपर्छ, यो अहिले जो यहाँ आइपुग्दा आएको यो ड्राफ्ट चाहिँ यो तेस्रो ड्राफ्ट हो। पहिले यो ड्राफ्ट आयो, यो हामीले पेश गर्यौँ। हाम्रो प्रक्रियागत ढङ्गले यहाँ आउँदा पनि यो फर्स्ट ड्राफ्ट सहितै आएको छ। त्यसपछि अनि संशोधनहरू आए। संशोधनहरू आइसकेपछि हामीले समितिले एउटा यस्तो राम्रो वातावरण बनायो कि वास्तवमा हाम्रो ऐन निर्माणको एउटा नयाँ प्रक्रिया पनि विकास भएको देख्दछु म, कि हामी सांसदहरूले, विधायकहरूले निर्णय गर्नु अगाडिपट्टि सरोकार राख्ने र यसका अझै सरोकार राख्ने भन्दा पनि ज्ञाताहरू जो छन् उहाँहरूसँग पनि बसिसकेपछि केही विषयहरू राख्नुभयो। राखिसकेपछि अनि तेस्रो पटक हामीले ती सबै छलफलको आधारमा अहिले जति सहमति हुन्छ त्यति लिएर जाउँ। अहिले पक्ष र प्रतिपक्षको कोणबाट मैले भन्दा पनि त्यही कुरा भनेको थिएँ, यो जति सहमति हुन्छ अहिले त्यति लिएर जाउँ। मलाई एकदम हतार गर्नुपर्ने कुरा पनि केही छैन यसभित्रपट्टि, तर यो देशको लागि आवश्यक हो। यो अघि मान्यज्यूहरूले यो बारेमा राखी पनि सक्नुभएको छ। त्यसैले अब इतिहास कस्तो छ भने 125 वर्ष अगाडि यो प्रविधिको विकास भयो विश्व स्तरमा हेर्दाखेरि। अनि नेपालको कोणबाट हेर्ने हो भनेदेखि नेपालमा चाहिँ सन् 1923मा पहिलोचोटि एक्सरे मेसिन आयो। अघि यो तथ्यहरूमाथि पनि चर्चा भएको छ। र सन् 1976मा प्रसुति गृहमा हाम्रो रेडियोथेरापी सेवा प्रारम्भ भयो। र 1987मा चाहिँ वीर अस्पतालमा तपाईँले एक्सरे आयो, रेडियोधर्मी विकिरणहरू अरू अरू आए होइन, यो ढङ्गले आएको छ। त्यस कारणले मैले माननीयजीहरूलाई यो भन्ने विषय के हो भन्दाखेरि यो अहिले रहर गरेर ल्याएको पटक्कै होइन, यो आइसकेको छ। मेरो ठाउँमा तपाईँहरू कोही मन्त्री भएको भए पनि देश र जनताप्रति उत्तरदायी भएको कोणबाट यसलाई व्यवस्थित गर्न जरुरी छ। त्यसकारण यो आवश्यक भएर लिएर आएको हो। म म्यानेजमेन्टको स्टुडेन्ट हुँ, यसको स्टुडेन्ट पनि थिइनँ एक प्रकारले भन्नुहुन्छ भने। यो विषयलाई बुझ्नलाई धेरै मेहनत गरियो र विभिन्न कोणबाट हेर्ने कोसिस पनि भयो, यो नल्याइदिउँ नि त अहिले के हुन्छ त भन्ने भयो। अनि म स्वास्थ्य मन्त्री पनि पहिले भएको कोणबाट कतिपय सूचना पाउने भयो। यस्ता उपकरण हाम्रो नेपालमा आएका थिए। एउटा हस्पिटलको एउटा उपकरण आउँदा बाटामा हराएछ, राम्रो चिज देखेपछि कसैले लुकाइदियो। सार्वजनिक सूचना गरेर यो यस्तो जोखिमपूर्ण हो भनेपछि फिर्ता आयो क्या है। हामी त दिनौँ जसो हाम्रो वरिपरिको जीवनको बीचमा यो भोगिराखेका छौँ, प्रभावित भइराखेका छौँ। हाम्रा मान्छेहरू चाहिँ क्यान्सरको उपचार गर्न किन बम्बई जान्छन्, किन दिल्ली जान्छन्, किन अरू ठाउँ जान्छन्? त्यही कुरा चाहिँ हामीले नेपालमा गर्ने कि नगर्ने? मलाई देश भएपछि देशले सबै क्षेत्रमा आफूलाई तयार गर्नुपर्छ। पहिले गरेनन्, त्यस कारणले अब फेरि नगरौँ भनेर कसरी सोच्न सकिएला त? हामी पनि त एउटा युग परिवर्तनको नयाँ मोडमा छौँ र भविष्यलाई ठिक ढङ्गले व्यवस्थित गर्न जरुरी छ। त्यसैले यो जरुरी छ भनेर हामीले लिएर आएका हौँ, हैन। अब जतिखेर यो सुरुमा म शिक्षामा विज्ञान प्रविधि मन्त्रालय पनि एउटै भयो र त्यसपछि मलाई रिपोर्ट पनि भयो। रिपोर्ट भइसकेपछि हामी आइएइए को मेम्बर बनेका छौँ पहिले नै। हामीले अप्रसार सन्धिहरूमा पहिले नै हस्ताक्षर गरेका छौँ। हामीले यही सङ्घीय संसदबाटै आरसीए पनि अनुमोदन गरिसकेका छौँ हामीहरू। यो पहिले पनि यो सदनमा पनि केही विषयमा हामीले आरसीए पारित गर्दाखेरि पनि छलफल गरेका थियौँ। अनि त्यसो गर्दा पहिलेदेखि चलिरहेको प्रक्रिया आइएए को मेम्बर भइसकेपछि थोरै केही क्षेत्रमा हामीले चाहिँ सहयोग पनि प्राप्त गरिराखेको। अनि जरुरी चाहिँ के हो भन्दाखेरि हाम्रो आफ्नै जनशक्ति उत्पादन गर्न आवश्यकता। मैले देख्ने सर्वाधिक जरुरी कुरा चाहिँ अब हाम्रो अब चर्चामा हामीसँग छ युरेनियमहरू भन्ने आदि इत्यादि सबै छ, तर त्यो कसले अध्ययन गरिदिने, कसको आँखाबाट त्यसलाई हेर्ने? अनि के लाग्यो भनेदेखि पहिलो जरुरी कुरा चाहिँ आफ्नो जनशक्ति उत्पादन गर्नु पर्यो। त्यसैले मैले एउटा मिटिङमा भाग लिन पनि पाएँ मैले आइएको, र उहाँहरूसँग मैले छलफल गर्दा पनि के भनेको थिएँ भने हाम्रो रुचि चाहिँ हाम्रो आफ्नो जनशक्ति तयार गर्नलाई छ र हामीले आफ्नो खालको रिसर्च सेन्टर चाहिँ हामीले खोल्नुपर्छ, तपाईँहरूले यसमा चाहिँ सहयोग गर्नुपर्छ भन्ने ढङ्गले प्रारम्भिकदेखि त्यही कुराकानी भनेको हुँ। फर्केर आइसकेपछि यो ऐन ड्राफ्ट गर्नु अगाडिपट्टि हामीले एउटा महत्त्वपूर्ण विधेयक तयारीको मिटिङ गऱ्यौँ। संयोग त्यो मिटिङ गर्दाखेरि चाहिँ अहिले सङ्घीय संसदमा भएका सबै दलको हामीले चाहिँ आमन्त्रित गरेका थियौँ। सबै नेकपा, नेपाली काङ्ग्रेस, राजपा, फोरम सबैको प्रतिनिधित्व थियो। र मैले के बुझ्छु भने मभन्दा धेरै बुझ्ने व्यक्तिहरू पनि हुनुहुन्थ्यो त्यहाँनिर। र एक प्रकारले यो छलफल भइसकेपछि अनि ड्राफ्टमा गयौँ हामीहरू। अब ड्राफ्ट गरेर आउँदाखेरिका केही अघि यहाँ चर्चा भए, म त्यतातिर फर्किन चाहन्न। अहिले जे जुन ढङ्गले आएको छ, हामी अहिले हामीले स्वास्थ्यमा त हामी सबै यो प्रयोग भएको कुरामा हामी जानकारै छौँ हामीहरू। कृषिमा पनि छ यो, त्यसपछि उद्योगमा पनि छ, पुरातात्विक वस्तुहरूमा पनि छ यो, र अरू कतिपय देशहरूले खानेपानीमा पनि यसलाई चाहिँ नयाँ ढङ्गले विकास पनि गरेका छन्। त्यसैले अब म चाहिँ जति जति छलफल गर्दै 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 गएँ त्यति त्यति यो आवश्यक छ, त्यो आवश्यक छ भन्दा भन्दै पनि यसका जो भयावह पक्षहरू छन् नि त, अघि चर्चा पनि भइसकेका छन्। दोस्रो विश्वयुद्धको कुरा भयो, युक्रेनको कुराहरू भयो, जापानको कुराहरू भयो, हैन? ती सबै पक्षलाई हेरेर अहिले हाम्रो लागि चाहिँ कुन तरिकाबाट जाँदाखेरि उपयुक्त हुन्छ भनिसकेपछि हामीले यो रेडियोधर्मी पदार्थको यो चाहिँ नियमन सम्बन्धी ऐन भनेर यसलाई हामीले यो ढङ्गले लिएर आयौँ। लिएर आउँदाखेरि मलाई एकताली मान्यज्यूहरूले जो छलफल आवश्यक छ भन्नुभएको छ त्यो मेरो सहमति नै छ, तर त्यही कुरामा पर्याप्त रूपमा पहिले नै धेरै ऊर्जा खर्च भएको छ, समय लगाइएको छ भने फेरि हामी बहस चाहिँ प्रारम्भिक ठाउँमा जानुभन्दा अहिले पछिल्लो बेला विकसित भएर आएको दस्तावेजलाई एकपटक हेरिदिनुहोस्। मैले यहाँहरू सबैलाई, किनभने एउटा प्रक्रियाबाट